नमस्कार, म जीवन खत्री, वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी, जो निरन्तर नेपाली जनताको लागि स्वास्थ्य सेवाको माफियाका विरुद्धका लागि आमरण अनसन बसिरहनुहुन्छ, तर सरकारले बेलैमा उहाँको मागलाई सम्बोधन गर्दैन र दिनानुदिन उहाँको स्वास्थ्य अवस्था कमजोर हुँदै गइरहेको छ। यसै सन्दर्भमा उहाँको सत्याग्रहलाई समर्थन जनाउँदै मेरो एउटा कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ म डाक्टर गोविन्द केसी। महाराज, म डाक्टर गोविन्द केसी, म हजुरको राज्यको सबसे ठुलो अपराधी, म हजुरको राज्यको सबसे ठुलो भ्रष्टाचारी वा म हजुरको राज्यको सबसे ठुलो टाउको दुखाइ। महाराज, म डाक्टर गोविन्द केसी, म हजुरको राज्यको सबसे ठुलो अपराधी, म हजुरको राज्यको सबसे ठुलो भ्रष्टाचारी वा म हजुरको राज्यको सबसे ठुलो टाउको दुखाइ। हो महाराज, मैले गरेकै हुँ अपराध, जस्तो कि हजुरको गरिबी दर घटाउने मनसाय जानिन, उल्टै गरिबहरूलाई सिटामोल र जीवनजल बाँडेर बचाइदिएँ। हो महाराज, मैले गरेकै हुँ अपराध, जस्तो कि हजुरको गरिबी दर घटाउने मनसाय जानिन, उल्टै गरिबहरूलाई सिटामोल र जीवनजल बाँडेर बचाइदिएँ। हजुरको त कपालै दुख्दा पनि गई जानुभयो उडेर ताराहरूको सहर। म दौडिँदै गएँ भेरी कर्णाली अनकन्टारतिर। कति घाउहरू निचोरेँ र निकालिदिएँ पिप रगतका धारा। कति मलमूत्र छामे हातैले र बाँडिदिएँ खुसीका औषधिहरू। कतिलाई दिएँ उपहार आफ्नै आयुको एक टुक्रा र पुछिदिएँ आँखाका आँसुहरू। बदलामा पाएँ आशीर्वाद र धन्यवादका असङ्ख्य पोकाहरू। योभन्दा ठुलो भ्रष्टाचार अरू छ के? महाराज, मैले यस्ता अपराध कति गरे, किन नभनौँ, म अपराधी हुँ भन्छु। मैले गरेका अपराध सम्झेसम्म एक एक भन्छु। आफैले कम खाएर भोकको दबाई खुवाएँ भोका बिरामीहरूलाई। आफ्नै हौसलाको नसा नसामा रोपेर सिरिन्ज झिके आशाको रगत र बाँडिदिएँ ओइलाइ झर्न लागेका कोपिलाहरूलाई र भने, यो देश तिम्रो पनि हो, यो देशका लागि पनि बाँच्नुपर्छ तिमी। हो महाराज, मलाई हजुरको जस्तो सुनै सुनको शौचालयमा शौच गर्ने सोख भएन। स्वर्ण दरबारको बार्दलीबाट तल आफ्ना आसेपासेहरूलाई हात हल्लाउने रहर भएन। भतिजा भान्जा र भाइका नाममा सुकिला नोटहरू विदेशमा जम्मा गर्ने चाहना पनि भएन। न सैर गर्नै मन लाग्यो सरर र जहाजमा। म त आफ्नै जीवन भाँचेर भर्न चाहे घाउ चोटका हृदयहरू। महाराज, मबाट गल्ती भो, असङ्ख्य पटक गल्ती भो। यी हेर्नु न, मैले त यिनै औषधिहरूसँग बिहे गरेँ। जीवनभर बिरामीहरूको आँखामा आफ्ना लाला बाला देखेँ। जीवनभर यो देशलाई आफ्नो घर ठाने, प्रत्येक बिरामीहरूलाई आफन्त ठाने र लागिरहेँ जीवनभर आफ्नै मक्किँदै गएको हाड चन्दन घोट्न। तैपनि घट्दै घटेनन् तन दुखेका बिरामी, झन झन बढिरहे मन दुखेका बिरामी। त्यसैले ती बिरामी भन्दा बरु मै मर्छु भनेर मैले अलिकता न्याय मागे, अलिकता नियम चाहिन्छ भने अकालको बुई चढेर बिरामी आफन्तहरू आँसुको दहमा नपरुन् भने योभन्दा ठुलो अपराध अरू छ कि? हो महाराज, म अपराधी हुँ, मरे मरोस् भनेर त्यसै नछाडिदिनुहोस् न मलाई। होलान् सिंहदरबारमा पुराना तोपहरू मेरै छाती ताकेर पड्काउनुहोस्। होलान् पुराना जङ्गे तरबारहरू मेरै घाँटीमा निशाना बनाउनुहोस् वा तातो तेलले डामेर अनुहार सिफलमा लगी झुन्ड्याइदिनुहोस्। किनकि म डाक्टर गोविन्द केसी, म हजुरको राज्यको सबसे ठुलो अपराधी, म हजुरको राज्यको सबसे ठुलो भ्रष्टाचारी वा म हजुरको राज्यको सबसे ठुलो टाउको दुखाइ। म जस्तो अपराधी बाँच्न पाउने कुनै अधिकार कुनै हालतमा छैन। धन्यवाद।